अहिले भइरहेका कामहरूलाई छोपेर हैन चाहिँ धमिलो पानीमा माछा मार्न सकिन्छ कि भन्ने गतिविधिहरू भएका थिए। अब यी कुराहरू जनताका माझमा गएपछि अझै भइरहेका कामहरू पनि धेरै छन् है, धेरै छन्। त्यसकारण गणतन्त्र ठिक थियो थिएन भन्ने कुरा यी उपलब्धिहरूले प्रमाणित गर्छन्, जुन उपलब्धिहरूले यहाँले सार्वजनिक गर्नुभएको छ। यसको लागि म राष्ट्र समाचार समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यी कुराहरू छोप्न खोजिएको थियो, जुन कुराहरू छोप्न खोजिएको थियो नि त्यो कुराहरू यहाँहरूले उजागर गरिदिनु भएको छ। यस कारणले गणतन्त्र जनताको पक्षमा छ हैन, जनताका पक्षमा कामहरू भइराखेका छन्। तर यी कामहरूलाई छोप्नु हुँदैन। यदि छोपिएको छ भने त्यो गलत हो। भएका कामहरूलाई प्रोत्साहन गर्दै हामी अगाडि बढ्नुपर्छ भन्ने जुन किसिमको यो यहाँहरूले सन्देश दिन खोज्नु भएको छ नि, त्यो अत्यन्तै राम्रो छ। त्यो गणतन्त्रवादी छ। टुँडिखेलमा मनाएको गणतन्त्र दिवसभन्दा यो महत्त्वपूर्ण छ, किनभने यहाँ कामहरूको उजागर परिणाम देखाइएको छ। त्यो परिणामले साबित गर्छ, भाषणले भन्दा पनि। त्यसकारण यस्ता कुराहरू अझै सङ्कलन हुन बाँकी छन् भने ती अझै सङ्कलन हुनुपर्यो। अब हाम्रो ठाउँबाट के भूमिका खेल्नुपर्छ, यहाँहरूले हामीलाई पनि यसो सुझावहरू दिने हैन, कुन ठाउँमा कमी कमजोरी भएको छ हैन, त्यो पनि हामी चाहिँ गर्छौँ। तर के भनेदेखि यो दिन रात व्यवस्था परिवर्तनमै लागेर यो मुलुक सुध्रिँदैन। यो अब यो मुलुक अहिले सुरु गरिएका योजनाहरू समयमा सम्पन्न गर्ने हो भने अब यो मुलुक बन्न 10 वर्ष हो। एउटा परिवारलाई धनी हुन एउटा पुस्ता लाग्छ, तर यो मुलुक बन्न अब 10 वर्ष मात्रै। जस्तो फास्ट ट्र्याक सम्पन्न गर्ने हो भनेदेखि अब मेरै कार्यकालमा चाहिँ त्यो मोटर चलाउँछु भनेर मैले प्रतिबद्धता जाहेर गरेको छु होइन। त्यस्तै मरिन डाइभर्सन जसले हाम्रो तराईको चाहिँ अन्न भण्डारलाई चाहिँ सिंचित गर्छ होइन। त्यसपछि ती तराईबाट सुरुवात भएको मेची त्यो रेलमार्ग राज्यको लगानी भएको छ, सञ्चालनमा आएको छैन। 80% काम सम्पन्न भएको छ, 20%मा गएर रोकिएको छ। देशलाई त्यसले अलिकति क्षति पुर्याउँछ। त्यसकारण त्यो 20% सम्पन्न गर्ने बित्तिकै हामीलाई परिणाम आउँछ। अनि यो यति सानो देश न हो, यो बन्न त समय नै लाग्दैन। त्यसकारण त्यो देश नबन्ने भयो भन्ने निराशालाई यहाँहरूले आशावादीमा पनि परिणत गर्नुभएको छ। यो महत्त्वपूर्ण सन्देश हो। त्यसकारण हामीले 2-4 वर्ष चाहिँ सबै क्षेत्रहरू सबै निकायहरू सङ्घर्ष गऱ्यौँ, अडियौँ, अभावमा पनि अलिकति टिक्यौँ भनेदेखि यो मुलुकमा सुन फल्छ, यो मुलुक उज्यालो हुन्छ, विकसित देशको जनताको बराबर हाम्रो देशको जनतालाई बनाउन सक्छौँ भन्ने यो सन्देश दिएको छ। त्यसकारण यो राष्ट्रिय समाचार समितिलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। फास्ट ट्र्याकमा त्यो 2028 साल 22 साल यो विभिन्न पुराना वनका नियम, त्यो नदीजन्य पदार्थ, गिटी बालुका ऐन, यी सबै कुराहरू, क्रसरका ऐन नियम, यी सबै कुराहरूले अवरोध गरेको थियो। एक त हाम्रो कोरोनाको समयले पनि त्यहाँ अवरोध गर्यो। त्यसपछि आएर यो वनजन्य अब रुखै काट्न नपाए के गरी त्यो सडक बनाउने होइन, अनि नदीजन्य पदार्थ गिटी बालु नै निकाल्न नपाए के गरी बनाउने, समस्या छ नि। यी कुराहरूले जेलिएको थियो। चाहिँ ती कुराहरू कहाँ कहाँ हाम्रो खुट्टा अल्झ्यो, कहाँ कहाँ ठेस लाग्यो, ती कुराहरूलाई इङ्गित गर्दै अहिले चाहिँ हामीले ती वनका ऐनहरूलाई पनि राष्ट्रिय गौरवका योजनामा विशेष व्यवस्था, नदीजन्य पदार्थ जुन स्थानीय निकायको अन्तर्गत पर्छ त्यसलाई पनि विशेष व्यवस्था। अब हेर्नुहोस् त दनादन अब फास्ट ट्र्याक ब्रेक थ्रु भइरहेछ। अब समयले के दिन्छ, मेरो त मेरै कार्यकालमा चाहिँ त्यो गाडी गुडाहरू चाहिँ उद्घाटन गर्ने पनि मेरो चाहिँ रहर छ। र त्यो मेरै कार्यकालमा, अब मन्त्री कार्यकाल त के हो म भन्न सक्दिनँ, अब त्यसलाई व्यवस्था गरेर जाने मेरो संसदीय कालमा, किनभने त्यो मेरो घर जाने बाटो हो कि आफ्नो घर जाने बाटो हो, कसैले ढिलो गर्छ, कसैले भ्रष्टाचार गर्छ, गर्दैन नि। त्यस कारण त्यो मेरो घर जाने बाटो हो। त्यसको लागि मैले सम्पूर्ण ध्यान त्यहाँ केन्द्रित गरेको छु र मेरै कार्यकालमा त्यहाँ गाडी गुडाउँछु भन्ने प्रतिबद्धता पनि मैले जाहेर गरेको छु र त्यो गतिमा कामलाई पनि लिएर गएको छु। र नेपाल निर्माणदेखि आफ्नो चाहिँ प्रतिभा खर्च गरेका नेपाली सेनाहरू जुन अहिले युएनमा पनि एक नम्बरमा छन्, ती नेपाली सेना आधुनिक नेपाल निर्माण गर्नलाई पनि धेरै मेहनत गर्नुभएको छ। उहाँहरूलाई जुन अवरोध थियो त्यो क्लियर गरिसकेपछि उहाँहरूले एकदम द्रुत गतिमा अगाडि लिएर जानुभएको छ र सम्पूर्ण देशको अत्यन्त विकट अहिले देख्नुभयो होला किमानथाङको त्यो ओलाङचुङ गोलाको किमानथाङकाको सडक ती सबै नेपाली सेनाले बनाउन्। त्यसको तुलनामा यो अझै सजिलो छ। उहाँहरूलाई ऐन र विशेष व्यवस्था गरिदिएपछि द्रुत गतिमा अगाडि बढेको छ र उहाँहरूले यो देशको सडक सञ्जाललाई दुर्गम अब ठाउँमा रहेका नेपाली जनतालाई सडक सञ्जालमा जोडेर चाहिँ त्यो काम पूर्ण गर्न उहाँहरू पनि लाग्नु भएको छ र त्यसमा हामी त्यही किसिमको ऐन नियमहरू दिएर अगाडि बढिराखेका छौँ। र अब यो मुलुक बन्नलाई म्याक्सिमम् 10 वर्ष, यी योजनाहरू हामीले 3-4 वर्षमा सम्पन्न गर्ने लक्ष्य राखेका छौँ। त्यो 3-4 वर्षमा सम्पन्न हुने बित्तिकै त्यसले चाहिँ दिन्छ नि त हामीलाई परिणाम दिन थालिसकेपछि त अनि कति बेर लाग्छ र, यत्रो मुलुक न हो है।
नतिजा।
अब जनसङ्ख्या पनि 2 करोडमा झन्डै 2-2.5 करोडमा आइसक्यो, जम्मै बाहिर गइसक्यो होइन। त्यस कारण यो बन्न समय लाग्दैन।